So hey guys, welcome to our new vlog. त गाइज, मैले फेरि पनि नयाँ भ्लग सुट गरिसकेको छु हैन। सो तपाईहरुले लास्टसम्म हेरिदिनु होला एन्ड च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला है गाइज। गाइज सबैजनाले भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अब हामी निस्किसकेका छौँ। सो म र मेरो बुवा आज चाहिँ क्याम्पसको कामले हामी बाहिर निस्केको। सो म पनि घरबाट निस्केको छैन। गाइज हेर्न सक्नुहुन्छ स्कुटीबाट कस्तो हुन्छ हैन। भ्युज एकदम दामी देखिँदैछ, भ्युज भन्छु भ्यू। सो यो चाहिँ हाम्रो गाउँ हो हैन। अब म यहाँ हेर्न सक्नुहुन्छ गाइज, अब यता दुईटा बाटो छ। यो लेफ्ट जाने बाटो चाहिँ विराट चोक जाने बाटो हो अनि सुकुना क्याम्पस हो। अनि यता राइट जाने बाटो चाहिँ खोर्सानी चोक निस्किन्छ। सो यता राइटबाट जाने हामी, पहिले चाहिँ राइटबाट जाने। एन्ड मैले योभन्दा अगाडि बागझोडाको भ्लग बनाउँदाखेरि मैले यो बाटो गएको थिएँ साइकलमा, त्यो भिडियो तपाईँहरू हेर्न सक्नुहुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ है गाइज। यहाँबाट हामी यता पनि रोड पिच पुरै बनाइसकेको छ, एकदम राम्रो छ बाटो, हेर्न सक्नुहुन्छ। सो आज चाहिँ मौसम पनि एकदमै बादल लागेको छ हैन, हेर्न सक्नुहुन्छ आकाशमा त्यति राम्रो मौसम गरेको छैन। सो क्लियर पनि आउँछ कि आउँदैन त्यो थाहा छैन मलाई। एन्ड यहाँ ऐनामा हेर्न सक्नुहुन्छ म पछाडि बसेर हैन मास्क लगाइवरी सर्ट टी सर्ट लगाएको छु। सो गाइज यो भिडियोमा चाहिँ मैले विराट चोक र खोर्सानीको अनि सलकपुरको मात्रै समेटेको छु हैन। अनि यो मैले अलि पछाडि बोलेको, बोल्न अलिकति गाह्रो हुन्छ हैन। सो गाह्रो भन्नाले पनि हैन भोइस राम्रो आउँदैन, माइक छैन। एन्ड गाइज माइक नहुँदाखेरि भोइस अलिकति राम्रो आउँदैन। सो गाइज एकदमै दामीवाला भिडियो म बनाउने कोसिस गर्छु। सो तपाईँहरू अब हेरिदिनु होला लास्टसम्म। एन्ड गाइज हामी खोर्सानी पुग्न लागिसक्यौँ, 3 मिनट जति हुन लागिसक्यो। सो 3 मिनट होइन 2 मिनट भएछ होइन, 3 मिनटमा त खोर्सानी पुग्छौँ होला। सो गाइज यहाँ हाउस थियो। एन्ड यता लेफ्टमा छ हाम्रो सुकुना क्याम्पस, देखाइनँ मैले। यहाँ यो बाटो पनि जान्छ, यो लेफ्टको बाटो छ नि त्यो बाटो। अनि यहाँ अगाडि हाम्रो छ ठुलो मिल। सो यहीँबाट चामलहरू किनेर लाने गर्छौँ हामी। एन्ड यहाँ हेर्न सक्नुहुन्छ लेफ्टमा ठुलो मिल छ, राधाकृष्ण मिल, तेल पनि पाइन्छ यहाँ, एकदम राम्रो। आइसक्यो हाम्रो खोर्सानी चोक गाइज। एन्ड खोर्सानी चोक यतातिर हामी निस्किसकेका छौँ। हेर्न सक्नुहुन्छ चहल पहल कस्तो छ अहिले लकडाउनमा। सो त्यति साह्रो के भन्नु है गाइज, पसलहरू त सबै बन्द छ, हेर्न सक्नुहुन्छ सटरहरू सबै लागेको छ। सो पसलहरू पनि खुलेको छैन लकडाउनमा। अब यहाँ हामी सञ्चालक समितिका हैन साइन लिन जानेछौँ, सञ्चालक समितिमा हुनुभएको को को हुनुहुन्छ उहाँहरूको घरमा। सो यहाँदेखि हामी यहाँ लेफ्ट लिन्छौँ। यहाँ बुवाले साइन लिएर आइसक्नु भएको छ। अनि अब अर्को घरतिर हामी लाग्दैछौँ। सो अब फेरि खोर्सानीको माथितिर जानेछौँ होइन, अर्को घरतिर। यहाँदेखि हेर्न सक्नुहुन्छ खोर्सानीको एकदमै राम्रो भ्युज भनिदिन्छु फेरि म गाइज भ्यूलाई। सो भ्यू एकदमै राम्रो देखिँदैछ। सो पसलहरू पनि पुरै बन्द छ होइन, अलिअलि खुलिया छ, त्यो पनि बन्द हुन्छ सायद। गाइज बाटोमा गाडीहरू पनि त्यति साह्रो आएको छैन, हेर्न सक्नुहुन्छ। सो कोही कोही आफ्नो आफ्नो होइन अत्यावश्यक कामहरू गर्नको लागि बाहिर निस्केका छन्। सो हेर्न सक्नुहुन्छ है गाइस, त्यति साह्रो अहिले कडा पनि छैन राइट। एन्ड यहाँ पनि यो घरमा पनि साइन लिइसकेको। गाइस अब अर्कोतिर जाँदैछौँ। सो गाइस भिडियो कस्तो मन पर्दैछ कि पर्दै छैन तपाईँहरूले लाइक गरिदिनु होला एन्ड च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला एन्ड कमेन्ट पनि गर्नु होला है गाइस। यताबाट हामी जानेछौँ यहाँ केशव सरकोमा। सो हामी यतातिर आइसकेका छौँ, एकदमै राम्रो रहेछ ठाउँ होइन गाइस। सो अब यहाँ घर आइसकेको छ। सो यहाँ पनि साइन अब भइसक्यो होइन। सो यहाँदेखि अब अगाडि बढ्दैछौँ हामी। सो गाइस यहाँबाट अगाडि बढ्दैछौँ एन्ड यता चाहिँ अब गाउँ आइसक्यो होइन, गाउँ जस्तै भन्दा नि हुन्छ। सो अगाडि जाँदैछौँ हामी। त गाइस मैले यो भिडियो खिचेको होइन कति 50 मिनट जति भएको छ। सो त्यसलाई नै अलिकति फास्ट फास्ट गरेर होइन, सो थोरै थोरै बनाउने कोसिस गरेको छु। सो पार्ट 1 पार्ट 2 आउँछ सायद जस्तो लाग्दैछ, किनभने धेरै ठुलो भिडियो छ। एन्ड तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। कतिचोटि भन्नु सब्सक्राइब सब्सक्राइब भनेर गाइज। एन्ड यतातिर पनि हल्का फुल्का काम हुँदै रहेछ। सो त्यही घर बनाउने साइटहरूमा। सो गाइज अब यता लेफ्ट जानेछौँ हामी, यहाँदेखि होइन कतादेखि अझै अगाडिदेखि जानेछौँ। सो लेफ्ट हामी मुडिसकेको छौँ गाइज। सो स्कुटीमा यार हात दुखिसक्यो यार मेरो गाइज, यहाँ मोबाइल बोकेर हात दुखिसकेको छ मेरो। सो गाइज एउटा हातले मोबाइल बोकेको छ, हेर्न सक्नुहुन्छ ऐनामा देखिँदैछ मिररमा, राइट मिररमा तपाईँहरूले देख्न सक्नुहुन्छ। मास्क लगाएर पछाडि बसेको छु म। एन्ड यताबाट हामी अगाडि अझै बढ्दैछौँ। अर्को नेक्स्ट घर आएको छैन हाम्रो, साइन लिनुपर्ने हो नेक्स्ट हाउस। अब यहाँदेखि पनि लेफ्ट हामी जानेछौँ। सो भित्रभित्रै जाने हामी होइन, फेरि फेरि किन उतातिर बाहिर बाहिर जाने भनेर सिधै जाउँ भनेको, बट बाटो कता कता छ। अब यहाँबाट राइट लिनेछौँ। सो अगाडिबाट अनि ठ्याक्क ठिक्क अगाडि घरमा निस्किने गरी अलिकति अगाडि अनि राइट लिनेछौँ, हेर्न सक्नुहुन्छ। अनि गाइज एकजना ब्रदरले कमेन्ट गर्नुभएको थियो खोर्सानीबाट होला सायद, खोर्सानीको पनि बनाइदिनु भनेर। खोर्सानीको बनाएकै छैन। सो आज पनि यो कलेजको बुवाको कामले गर्दा हामी बाहिर निस्केको, नभए म बाहिर निस्केको थिइनँ। सो गाइज बाहिरको चहल पहल हेर्नको लागि हाम्रो खोर्सानी विराट चोकको कस्तो खाले छ अहिले भनेर निस्केको। सो गाइज यताबाट सिधै जानेछौँ हामी, हेर्न सक्नुहुन्छ विराट चोकको भित्रभित्र कुना कुना जाँदैछौँ हामी। विराट चोककै हो यो गाइज, विराट चोकको उत्तरपट्टि है गाइज। अब यहाँबाट अझै पनि अगाडि नै छ, 300 मिटर जति, 400 मिटर जति सायद। नेक्स्ट हाउस साइन लिनुपर्ने। सो गाइज 10 बजीसम्म मात्रै खुल्ला रहेछ होइन, तै पनि एक दुईवटा पसलहरू खुल्लै छ, क्लिनिकहरू त खुल्ला नै हुन्छ। सो यहाँ नेक्स्ट हाउस भनेको यहीँ हो। सो यहाँ पनि बुवा लिएर आउनुभयो। सो गाइज अब यतातिर कता अब सलकपुरतिर जाने हो। सो विराट चोकको हेर्न सक्नुहुन्छ गाइज, एकदमै सबै पसलहरू बन्द छ हैन, विराट चोकको पसलहरू। गाडीहरू चाहिँ चलिरहेछ, आफ्नो आफ्नो कामहरू गर्नको लागि मान्छेहरू घर बाहिर निस्किरहेछन्, रोडमा आइरहेछन् हैन। सो बाइकहरू हेर्न सक्नुहुन्छ, अनि अटो छ, सफारी छ। अलमोस्ट 10 मिनट जति भइसकेको छ। एन्ड गाइज कसले भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला, एन्ड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकनलाई पनि अलमा प्रेस गरिदिनु होला गाइज, त्यति चाहिँ गरिदिनु होला। सो अब हामी सलकपुरतिर जानेछौँ यहाँबाट। सो गाइज हेर्न सक्नुहुन्छ एकदमै राम्रो सिन छ, बादल लागिरहेछ, माथि हेर्न सक्नुहुन्छ बादल। मौसम त्यति सफा छैन आज, घाम चाहिँ लागिरहेको छैन है, पानी पनि जमिरहेछ, राति पानी परेर होला सायद। पेट्रोल पम्प राइट साइडमा हेर्न सक्नुहुन्छ। सो गाइज भिडियो कस्तो लाग्दैछ तपाईँहरूले कमेन्ट गरिदिनु होला है गाइज, अनि के कस्तो कमी कमजोरीहरू छ भिडियोमा त्यो पनि भनिदिनु होला कमेन्टमा। सो त्यसलाई म सुधार्ने कोसिस गर्नेछु। झरना पुल पनि कटिसक्यौँ, हेर्न सक्नुहुन्छ। सो गाइज मेरो भोइस कस्तो आउँदैछ है, सो राम्रो आउँछ कि आउँदैन, सो त्यो पनि कमेन्ट गरिदिनु होला। यो विथआउट माइक, मोबाइलकै माइकले गर्दैछु हैन। सो माइक छैन, माइक भएको भए त अझै पनि इम्प्रुभमेन्ट हुन्थ्यो होला सायद। सो गाइज एकदमै दामी, घाम छैन, ठिकै हो मौसम, बट यहाँ भिडियो चाहिँ क्लियर आएन कि, हात दुखिसक्यो यार गाइज, एकदम हात दुखिसकेको छ। सो सलकपुर पनि आउन लाग्यौँ, एकदमै नजिकै छ सलकपुर पनि। साइडको सामानहरू लाँदै रहेछन् यता लेखा सफारीमा, त्यो सेटिङकै हो बाँसहरू। सलकपुर आइसक्यौँ गाइज, सलकपुर। सो सलकपुर पनि हामी आइसकेर कटिसक्यौँ यार गाइज। त्यो भएको थियो रहेछ, अलिकति काट्या रहेछ खिच्दाखेरि मैले, स्टप भएर रहेछ भिडियो। बस पनि चलिरहेछ यार गाइज, के को बस हो? ओ भाइ मारो मुझे, बस पनि चलिरहेछ, बिहेको हो कि के हो? सलकपुर पनि हामी कटिसकेका छौँ। सो गाइज हेर्न सक्नुहुन्छ तपाईँहरू, अलमोस्ट 13 मिनट गाइज। कसले भिडियोलाई लाइक हान्नुभएको छैन हानिदिनु होला है गाइज। सो हामी कता अब सलकपुर पनि कटिसकेका छौँ। अब यहाँ अगाडि पनि एउटा घरमा साइन लिनेछौँ, के हो यता लेफ्ट जानेछौँ होला सायद। यस, सो यहाँबाट लेफ्ट, सो गाइज यहाँबाट लेफ्ट, अनि यहाँ अगाडिको ठुलो घरमा रङ लगाउँदै रहेछन् मान्छेहरू, हेर्न सक्नुहुन्छ। अब पानी परेछ मेरो क्यामेरामा। सो गाइज मोबाइलको यहाँ क्यामेरामा हल्का पानी परेछ, हल्का हल्का पानी पर्दैछ कि। सो यहाँ त ओ भाइ रोड पो बनाउँदो रहेछ, हेर्न सक्नुहुन्छ गाइज, यहाँ रोड बनाउन लागेको रहेछ, गिटीहरू झारेको रहेछ। एन्ड यता लेफ्ट छेउछेउबाट जाँदैछ। सो गाइज यो भिडियोमा चाहिँ यहीँसम्म हैन, भिडियो धेरै लामो हुन्छ अनि धेरै साइज ठुलो हुन्छ, सो मेरो मोबाइलले थाम्दैन, त्यही भएर नेक्स्ट भिडियोमा हेर्नु होला है गाइज।